नमस्कार, म अर्जुन ज्ञवाली। जति जति अन्तर्राष्ट्रिय भूराजनीतिक द्वन्द्व सिर्जना हुँदै गएको छ, त्यसरी नै नयाँ नयाँ किसिमले ध्रुवीकरण पनि सुरु भएको छ। हिजो मात्र मैले यो भिडियो सम्प्रेषण गर्नुभन्दा अघिल्लो दिन हिजो मात्रै रुस, चीन र इरान बीच फेरि नयाँ सम्झौता भएको छ। त्यो कम्प्रिहेन्सिभ स्ट्राटेजिक प्याक्ट सम्झौता उनीहरूले गरेका छन्। यो सम्झौता उनीहरूले त्यति बेला गरे जति बेला अब अमेरिकाले इरानमाथि युद्ध घोषणा गर्ने चर्चा परिचर्चा मात्रै होइन, युद्धको सम्भावना बढेर गएको छ। जस्तो यो पेन्टागनले नै सार्वजनिक गरेको अमेरिकी रक्षा मन्त्रालय, जस्तो मादुरोलाई अमेरिकनहरूले नियन्त्रणमा लिइसकेपछि, भेनेजुएलामा उनीहरूले घुसपेट गरिसकेपछि, त्यो पेन्टागनकै रिपोर्ट हो। मैले योभन्दा पहिला पनि त भिडियो यस विषयमा बनाएको थिएँ। जस्तो उत्तर कोरिया, रुस, क्युबा र इरानले चाहिँ उनीहरूले चाहिँ के भन्दा एउटा सैन्य प्याक्ट बनाए। त्यो स्वयं अमेरिकी रक्षा मन्त्रालयको रिपोर्ट हो। तर यो हिजो फेरि उनीहरूको अर्को नयाँ चाहिँ यो रुस, चीन र इरान बीच हैन कम्प्रिहेन्सिभ स्ट्राटेजिक प्याक्ट भनेपछि करिब करिब ट्रम्पका पछिल्ला कदमहरूले संसार के भन्दा बहुध्रुवतर्फ अझ बढी धकेलेको देखिन्छ यसले। किनभने यति छिटो अब घटनाक्रमहरू विकसित भएका छन् र यति छिटो ध्रुवीकरण भएको छ कि होइन, त्यो के भन्दा उनीहरू जस्तो सुकै जस्तो हुन त अब यसलाई सबैलाई एउटा भेनेजुएला घटनाले सबैलाई एउटा पाठ दियो होइन। सम्भवतः भेनेजुएला घटनापछि ट्रम्पको थियो होला अब यो शक्ति राष्ट्रको बिचमा के अन्तर्विरोध, बहुध्रुवीय विश्वतर्फ गइरहेका शक्ति राष्ट्रको बिचमा के अन्तर्विरोध सिर्जना गर्न सकिन्, दबाब दिने र त्यो दबाब अनुरूपको नयाँ सम्झौता गर्न सकिन्छ कि भन्ने पनि ट्रम्पको थियो होला। तर त्योभन्दा विपरीत गएको छ। बहुध्रुवीय विश्वतर्फ गएका देशहरू अमेरिका विरुद्ध एक वा अर्को प्रकारले ध्रुवीकरण हुँदै गएका छन् र हिजो भएको सम्झौतालाई पनि यो ध्रुवीकरणको रूपमा लिन सकिन्छ। र यो समग्र यो जो हिजो सम्झौता भयो रुस, चीन र इरान बीच, यो समग्र रणनीतिक सम्झौता हो। यो एउटा क्षेत्रमा मात्र छैन, यो सैनिक, आर्थिक, कूटनीतिक होइन, यो समग्र यसलाई रणनीतिक सम्झौताको रूपमा उनीहरूले सार्वजनिक गरेका छन्। र मिडल इस्ट मोनिटरले यसलाई विशेषतः मध्यपूर्व होइन, मध्यपूर्वलाई नजिकबाट हेरेका विश्लेषकहरूले यसलाई एउटा नाटकीय विश्व राजनीतिक विकास जसले 21औं शताब्दीको अन्तर्राष्ट्रिय सम्बन्धलाई महत्त्वपूर्ण परिवर्तन ल्याउने दाबी चाहिँ उनीहरूले गरेका छन् होइन। र यो यति बेला भएको छ जति बेला इरानमाथि अमेरिका धावा बोलिरहेको छ, त्यो समयमा यो कम्प्रिहेन्सिभ स्ट्राटेजिक प्याक्ट सम्झौता यो नयाँ भएको। यो सबै विषय यो एउटा भन्ने छैन, यसमा के छ भन्दा सबै होइन, सबै विषयमा रणनीतिक सम्झौता। यो अर्को अमेरिकाको लागि यो अर्को महत्त्वपूर्ण धक्का हो। र यस सम्झौताले आर्थिक, राजनीतिक, रक्षा र क्षेत्रीय सहयोगलाई समेट्छ। र योभन्दा अगाडि रुस, इरान, चीन र इरान बीच द्विपक्षीय 25 वर्षीय कम्प्रिहेन्सिभ स्ट्राटेजिक पार्टनरसिप सन्धि त्यो चाहिँ के भन्दा योभन्दा अगाडि चाहिँ के भन्दा भइसकेको थियो। र यो जो हिजो मात्रै रुस, चीन र इरान बीच यो सम्झौता भयो, यसका मुख्य विषयहरू जस्तो पनि उनीहरूले चाहिँ सार्वजनिक गरेका छन्। भनेपछि अब करिब करिब बहुध्रुवीय विश्वतर्फको यात्रामा अब जुन किसिमको अपेक्षा विश्वले गरेको थियो। सम्भवतः यी राष्ट्रहरू जस्तो यहाँ अहिले बिचमा एउटा प्रोपगन्डा जो फैलाएका थिए विशेष त पश्चिमा, उनीहरू यसो एक दुईटा कुराहरू पश्चिमी जगतको आलोचना गरे जस्तो गरेर उनीहरूले मूल एजेन्डा जस्तो पश्चिमाहरूको नै पस्कने गर्छन्। जस्तो यहाँ एउटा प्रोपगन्डा पश्चिमाहरूले के पनि गरेका थिए भने जस्तो अब एसिया चीनलाई दिने अथवा तपाईँको युरोप त्यो क्षेत्र रसियनहरूलाई र अनि ल्याटिन अमेरिकादेखि लिएर त्यो अमेरिकालाई, यो तिनवटा शक्ति राष्ट्रबिच यो खालको सम्झौताका निमित्त भएका यी एक्सर्साइजहरू हुन्। र भेनेजुएला घटना पनि यही रणनीति अनुरूप भएको छ भने यो उनीहरूले नै फालेको, यो अमेरिकनहरूले नै फालेको। अब नेपालमा त यस्ता, किनभने नेपालको त माइक्रो म्यानेजमेन्ट तहसम्म नै अब वेस्टर्नहरूको छ, मिडिया पनि उनीहरूका छन् होइन। यो प्रोपगन्डा गर्नेहरूलाई जो हिजो भयो यो सम्झौता चीन, रुस र इरानबिच, यसले राम्रो गरी झापट हानेको छ। यसले पश्चिमी प्रोपगन्डालाई पनि राम्रो गरी झापट हानेको छ र नेपालका यस प्रकारका विशेष त सेन्टर पश्चिमा नै, तर जनमत त्यस किसिमले निर्माण भएको हुनाले त्यो जनमतमा के भन्दा एउटा गलत सूचना सम्प्रेषण गर्न खोज्ने यहाँका पश्चिमासँग आबद्ध रहेका पत्रकार, व्यक्ति, विश्लेषक, टिप्पणीकारहरू उनीहरूको लागि पनि यो एक प्रकारको के भन्दा म्यासेज हो र उनीहरूले जुन किसिमको यो भ्रम फैलाएका थिए त्यो भ्रम गलत हो भन्ने कुरा यो हिजोको यो सम्झौताले देखाएको छ। र यो सम्झौताका मुख्य विषयहरूमा जस्तो बहुपक्षीय विश्व व्यवस्थालाई प्रवर्धन गर्ने, दुई पश्चिमी एक ध्रुवीयता विरुद्ध संयुक्त अडान र संयुक्त सङ्घर्ष गर्ने, परस्पर सम्मान, सार्वभौमिकता र नियममा आधारित अन्तर्राष्ट्रिय प्रणालीप्रति प्रतिबद्धता जनाउने, यो 2 नम्बर बुँदा अत्यन्त महत्त्वपूर्ण छ। यो जस्तो यसमा 2 नम्बर बुँदामा के उल्लेख गरिएको छ भने पश्चिमी एक ध्रुवीयता विरुद्ध संयुक्त अडान भनेको पश्चिमी एक ध्रुवीयता भनेको अहिलेको एक ध्रुवीय विश्व भनेको अमेरिकनहरूको, त्यसका विरुद्ध संयुक्त अडान वा संयुक्त सङ्घर्ष हैन, त्यसले यो अमेरिकाको गालामा चटकन हो। र अर्को यो जो पश्चिमा सञ्चार मिडियाले गरेका थिए, चीन, रुस र इरानले यो जस्तो के भन्दा युक्रेन रुसलाई छोडिदिने, ताइवान चीनलाई छोडिदिने अनि भेनेजुएला लगायत ल्याटिन अमेरिका देशहरू सबै अमेरिकालाई छोडिदिने गरी तिनवटा शक्ति राष्ट्रबिच यो सम्झौता अनुसार अगाडि बढेका हुन् भनेर जो यहाँ विशेष त पश्चिमाकै जो अनुचरहरूले त्यो प्रोपगन्डा बाहिर ल्याउन खोजेका थिए त्यसलाई यसले झापट हानेको छ। र चौथो, क्षेत्रीय तथा वैश्विक मुद्दामा संयुक्त कूटनीति रणनीति भनेर सम्भवतः यो अर्को महत्त्वपूर्ण एउटा 2 नम्बर बुँदा पश्चिमी एक ध्रुवीयता विरुद्ध संयुक्त सङ्घर्ष भनेको अमेरिकाको एकल वर्चस्व विरुद्ध संयुक्त सङ्घर्ष। अर्को यो चौथो अर्को महत्त्वपूर्ण किन हो भन्दा यो क्षेत्रीय तथा वैश्विक मुद्दामा संयुक्त कूटनीति रणनीति, इरानको परमाणु कार्यक्रममा सार्वभौमिकताको संरक्षण, हैन, इरानको परमाणु कार्यक्रममा सार्वभौमिकताको संरक्षण भनेपछि यहाँनिर अब रुस र चीन पनि उपस्थित भए। मैले यो तपाईँहरूलाई पहिले भनेको थिएँ, किन भन्दा अब यहाँनिर चिनियाहरू किन भाग्न पाउँदैनन् भने उनीहरू हर्मुज जलडमरू क्षेत्रबाट अब विशेष त खाडी क्षेत्रबाट आउने चीनमा आउने तेलको प्रमुख मार्ग त्यो जसलाई इरानले नियन्त्रण लिएको छ, त्यसले इरानलाई जोगाउनु पर्ने बाध्यता चीनको छ, जस्तो पाकिस्तानलाई जोगाउनु पर्ने बाध्यता छ हैन। यहाँनिर के भन्दा वैश्विक इन्ट्रेस्ट छ है। त्यसपछि जोइन्ट कम्प्रिहेन्सिभ प्लान अफ एक्सनसँग सम्बन्धित पुनः प्रतिबन्ध विरुद्ध एकजुट अडान।
अब इरानको परमाणु मुद्दामा संयुक्त रूपमा पश्चिमी दबावको विरोध, आर्थिक व्यापारिक प्रतिबन्धको प्रभाव कम गर्ने, राष्ट्रिय मुद्रामा व्यापार बढाउने, ऊर्जा व्यापार लगानी र पूर्वाधारमा गहिरो सहकार्य गर्ने, तीन देशबीच वैकल्पिक आर्थिक नेटवर्क निर्माण गर्ने, सैन्य समन्वय बढाउने, संयुक्त सैन्य अभ्यासलाई निरन्तरता र विस्तार गर्ने, सुरक्षा चुनौतीहरू विरुद्ध संयुक्त प्रयास गर्ने, क्षेत्रीय सुरक्षामा सहयोग गर्ने र प्रविधि, साइबर सुरक्षा र अन्य क्षेत्रमा सम्भावित विस्तार। र यो यति बेला भएको छ यो सम्झौता, जति बेला अमेरिकाले इरानमाथि आक्रमण गर्ने चर्चा र परिचर्चा चलिरहेको छ। र यो सम्झौता मुख्य रूपमा एन्टी वेस्टर्न र एन्टी हेजेमोनिक ब्लकको रूपमा यसलाई हेर्नुपर्ने हुन्छ, जसले अमेरिका र पश्चिमी दबाव विरुद्ध ती देशहरूलाई हैन संयुक्त रूपमा दबाब दिनेछ र यो एउटा बलियो शक्तिको रूपमा के भन्दा उभिएको छ। यो हिजो मात्रै भएको तपाईँको झन् सम्झौता हो। यसले के देखाउँछ भने करिब करिब अब विश्व जो बहुध्रुवतर्फ गइरहेको अवस्थामा ध्रुवीकरणका विभिन्न चरणहरू अन्तर्गत सम्भवतः यो एकदम छिटो छिटो यो विकास चाहिँ के भन्दा पछिल्लो भेनेजुएला घटनापछि भयो। सम्भवतः भेनेजुएला घटनापछि जस्तो त्यो पश्चिमले नै फालेका थियो, जस्तो त्यो ट्रम्पले फालेको कार्ड जस्तो यहाँ प्रचारमा ल्याए नि, ठुला शक्ति राष्ट्रहरू आफ्नो स्वार्थको लागि एक ठाउँमा हुन्छन्, जस्तो रुसलाई त्यो युरोपियन क्षेत्र दिने, जस्तो चीनलाई एसियाली क्षेत्र दिने अथवा अमेरिकालाई ल्याटिन अमेरिकी मध्यपूर्व दिने, यसरी उनीहरू चाहिँ के भन्दा सम्झौतामा जाँदैछन् भन्ने जुन किसिमको प्रोपगन्डा गरियो, त्यो पश्चिमाहरूले गरेको त्यो प्रोपगन्डा पूर्णतः गलत थियो भन्ने कुरा यो हिजो मात्रै भएको यो सम्झौताले पनि प्रमाणित गरेको छ। र यो अहिलेको जो सम्भावित इरान र अमेरिका युद्धको चर्चा र परिचर्चा छ, यसै सन्दर्भमा इरानले गत बिहिबार मात्र आफ्नो सैन्य डिभिजनको लडाकु संरचना उसले 1000 रणनीतिक युद्ध ड्रोनहरू तैनात गरेको बताएको छ र त्यहाँको समाचार संस्था तास्केन न्युज एजेन्सीले अमेरिकासँग प्रतिरोध गर्नका निमित्त इरान तयार रहेको उसले चाहिँ सन्देश दिएको छ। र यसै सन्दर्भमा फेरि चीन, इरान र रुसबीच जो यो पछिल्लो रणनीतिक सम्झौता भयो र अब यो रणनीतिक सम्झौताको अर्को महत्त्वपूर्ण पार्ट के हो भने इरानमाथिको आक्रमण रुस र चीनमाथिको आक्रमण पनि हो भन्ने किसिमले यो रणनीतिक सम्झौताले सन्देश दिएको अवस्थामा रणनीतिक युद्धक ड्रोनहरू इरानले 1000 त्यस्ता ड्रोनहरू इरानले तैनात गरेको तस्निम न्युज एजेन्सीले देखाएको छ। र यसै गरी इरानका सेनापति सेना प्रमुख अमीर हतामीको आदेशमा ती ड्रोन सेनाको स्थल वायु रक्षा र नौसेनालाई वितरण गरिएको समाचार सार्वजनिक भएको छ। र ड्रोनहरू सेना विज्ञहरू र रक्षा मन्त्रालयले संयुक्त रूपमा विकसित खतराहरूलाई सम्बोधन गर्न र इजरायलसँग गत वर्ष अर्थात् सन् 2025 को 12 दिने युद्धबाट जुन पाठहरू उनीहरूले चाहिँ के भन्दा सिकेका छन् र प्रशिक्षित त्यसबाट उनीहरू जुन सचेत बनेका छन्, प्रशिक्षित भएका छन्, तिनीहरू जमिन, समुद्र र हावामा स्थिर वा मोबाइल लक्ष्यहरू प्रहार गर्न सक्षम छन् भनेर त्यहाँका प्रधान सेनापतिले बताएका छन्। र इरानका सेनापति हतामीले सम्भावित खतरालाई ध्यानमा राख्दै सेनाले आफ्नो रणनीतिक फाइदाहरूको संरक्षण र वृद्धिलाई प्राथमिकता दिएको छ र द्रुत युद्ध अपरेसनहरू सक्षम गर्न कुनै पनि आक्रमणको जवाबमा प्रतिक्रिया प्रदान गर्न सकियोस् भनेर आदेश दिएको छ। र यो आपूर्ति यस हप्ताको सुरुमा मध्यपूर्वमा क्यारियर नेतृत्वको स्ट्राइक समूहको अमेरिकी तैनाथीपछि भएको छ र संयुक्त राज्य अमेरिकाले इरानप्रति आफ्नो बयानबाजी र चेतावनी बढाएपछि तेहरान र वासिङटन बीच तनाव बढ्दै गएको छ र यही बीचमा चीन, इरान र रुसले अब नयाँ सैन्य सम्झौता चाहिँ उनीहरूले नयाँ रणनीतिक सम्झौता उनीहरूले गरेका छन्। र त्यो नयाँ रणनीतिक सम्झौता भनेको कुनै एक देशमाथिको आक्रमण भनेको, जस्तो इरानमाथि भएको आक्रमण भनेको चीन र रुसमाथि भएको आक्रमण पनि हो। जस्तो चीनमाथि आक्रमण भयो भने त्यो आक्रमण भनेको इरान र रुसमाथि भएको आक्रमण, जस्तो रुसमाथिको आक्रमण भनेको इरान र चीनमाथिको आक्रमण। हिजो भएको सम्झौताले त्यो देखाउँछ होइन। भनेपछि यसले अमेरिकनहरूलाई करिब करिब अर्को झापट हानेको छ होइन, झापट हानेको छ। र यहाँ नेपालमा थिए विशेष त दरबार हत्याकाण्डसँग जोडिएकाहरू र त्यो दरबार हत्याकाण्डको राणा केन्द्रसँग जोडिएका, अर्थात् जङ्गी अड्डाको त्यो केन्द्रसँग जोडिएकाहरू, जसले इरानको सत्ता पलटलाई नेपालको राज संस्था पुनर्स्थापनासँग जोडेर पश्चिमी कोणबाट व्याख्या गर्ने गरेका थिए त्यसका र यिनीहरूको लागि पनि यिनीहरूको दिवा सपना जो थियो, यिनीहरूको त्यो दिवा सपनालाई पनि यो झापट हो। यो झापट किन हो भने त्यो भूराजनीतिको प्रभाव त विश्वव्यापी रूपमा पर्छ होइन। त्यसमा पनि नेपाल त अब त्यो देश हो होइन, जहाँ के भन्दा सिरिया अथवा भेनेजुएला, बङ्गलादेश भन्दा ठुलो घटना घटेको छ 58 जेठ 19 को दरबार हत्याकाण्ड। यो सिरियाको भन्दा पनि ठुलो हो, यो के भन्दा भेनेजुएलाको भन्दा पनि ठुलो हो, यो बङ्गलादेशको भन्दा पनि ठुलो, किनभने राजा वीरेन्द्रलाई एउटा निर्वासनमा जाने उहाँले मौका पनि पाउनु भएन। त्यस किसिमले कत्लेआम गरेको छ यहाँको सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले र दरबार नारायणहिटीभित्रको राणा केन्द्रले होइन। र यस तबकासँग जोडिएको पश्चिमी कित्तालाई पनि यो झापटो किन भन्दा यो छिमेकी हो। जस्तो मैले भने चिनियाहरू व्यापारी हुन्, तर उसको अब नेपालसँग के भन्दा दुइटै इन्ट्रेस्ट छ, एउटा बिआरआई उसको वैश्विक इन्ट्रेस्ट पनि छ। अब हाम्रो इन्ट्रेस्ट के हो भन्दा बिआरआई कार्यान्वयन हुँदा जस्तो हामीले 18 सालमा भारतले नाकाबन्दी लगायो, 27 सालमा, 46 साल र 72 सालको त म आफैले पनि भोगेँ होइन। पनि यो पटक पटकका जो आर्थिक नाकाबन्दी मार्फत नेपालमा सीमापार आतङ्कवाद चलाएर जो यहाँको सत्ता पलट भारतीय विस्तारवादले अमेरिकी आडमा गरिरहेको छ, त्यसमा पनि यो झाप, त्यसका लागि पनि यो झापट हो। त्यसकारण यसलाई हामीले हाम्रो कोणबाट सकारात्मक रूपमा लिनुपर्छ होइन। हाम्रो राष्ट्रिय हितको कोणबाट, हाम्रो राष्ट्रियताको हितको कोणबाट सकारात्मक रूपमा लिनुपर्छ, किनभने हाम्रो राष्ट्रियतामाथि कहीँबाट खतरा छ भने त्यो भारतीय विस्तारवाद मार्फत नै खतरा छ। त्यसले हामीले यो जोड र कोणबाट तपाईँको हेर्नुपर्छ। र यो थप्पड मूलत भारतको जो दोहोरो चरित्र छ होइन, अब यो भारतको दोहोरो चरित्रलाई पनि यसले थप्पड दिएको छ। र यो घटनापछि अब संसार अर्को ध्रुवतर्फ प्रष्ट रूपमा ध्रुवीकरण भएको रूपमा चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले यो अब यस घटनाले यो मध्यपूर्वलाई मात्रै केन्द्रित रहेर अथवा मध्यपूर्वको घटनासँग मात्रै यो सीमित रहँदैन होइन। जस्तो यो ध्रुवीकरण अझ वृद्धि भएर जाने देखिन्छ। अब जस्तो पछिल्लो तपाईँ यो हेर्नुभयो भने साउदी अरबले, यो अत्यन्त महत्त्वपूर्ण छ। साउदी अरबको किन महत्त्वपूर्ण छ भने साउदी अरब वैश्विक रूपमा अमेरिकनहरूसँग जोडिएको छ हैन। सम्भवतः त्यहाँका तर साउदीको राजाले के चाहिँ हेरेको हुनसक्छ भने, किन मैले पछिल्लो यो साउदीलाई मैले एकदम नजिकबाट हेरेको छु, किनभने कतारभन्दा पनि साउदी, अब साउदीको सबै वैश्विक सम्बन्ध अमेरिकासँग छ, यहाँकै सेना नै अमेरिकन सेना छ साउदीमा। तर साउदी पछिल्लो चरणमा इरानको पक्षमा उभिएको छ। जस्तो योभन्दा अगाडिको इजरायल इरान युद्धमा पनि साउदी इरानको पक्षमा उभियो हैन, किनभने साउदीका राजाले नजिकबाट देखेका छन् कि इरानको राजा रेजा शाह पल्लवी कसरी भाग्नु पर्यो भन्ने कुरा अमेरिकनको कठपुतली भन्दा। अब यहाँनिर के छ भने अब इस्लामिक विश्वमा अमेरिका जुन रूपमा खेलेको थियो सिया र सुन्नी बीचको विभाजनमा, जस्तो मुस्लिमहरू 3-4 प्रकारका हुन्छन्, यो कतिले थाहा छ तपाईँहरूलाई, जस्तो क्रिस्चियनहरू क्याथोलिक, प्रोटेस्टेन्ट, अर्थोडक्स होइन, यी विविध हुन्छन्। त्यस्तै मुस्लिमहरू पनि के हुन्छन् भन्दा सिया, सुन्नी, वाबी होइन, अब यो 3-4 प्रकारका मुस्लिमहरू हुन्छन्। त्यसमध्ये अहिले अमेरिकासँग जो लडिरहेका मुस्लिमहरू भनेको सिया मुस्लिमहरू हुन्। जस्तो इरानको आयतल्ला खामेनी के हुन् भन्दा सिया हुन्, होइन। जस्तो गत वर्ष जो सत्ता कु भयो सिरियामा, बशर अल असद सिया हुन् है। अहिले जो अमेरिकनहरूसँग प्रत्यक्ष जो युद्धमा सिया मुस्लिमहरू छन्, तर सुन्नी शासकहरू अमेरिकनसँग उनीहरू निकट छन्। त्यसमध्येको साउदी अरब पनि हो। साउदी अरब, कतार, यमन होइन, यी के भन्दा सुन्नी शासकहरू रहेका देशहरू हुन्। जस्तो नेपालमा पनि सुन्नी मुस्लिमहरू छन्, जस्तो नेपालको पहाडी क्षेत्रमा लगभग लगभग सुन्नी मुस्लिमहरू नै छन् होइन। अब अलिअलि तराईमा वाबीहरूको प्रभाव छ, सियाहरूको प्रभाव छ, तर हाम्रो के भन्दा पहाडी अथवा तपाईँको काठमाडौँ उपत्यका यो उसमा चाहिँ के भन्दा बढी चाहिँ सुन्नीहरूको बाहुल्यता छ। अब जस्तो साउदी अरबको लागि मैले नजिकबाट किन हेरिरहेको छु भने साउदी अरबको सुरक्षा नै अमेरिकनसँग छ होइन, अमेरिकनसँग छ। र जस्तो मध्यपूर्वका 12 देशहरू छन्, मुस्लिम राष्ट्रहरू छन्, यता टर्की नाटोसँग छ होइन, अमेरिकनसँगै जोडिएको छ। अब योभन्दा अगाडिको जो इजरायल इरान युद्ध भयो 12 दिने, त्यो युद्धमा पनि साउदी अरब इरानकै पक्षमा उभियो, वक्तव्य उसले जारी गर्यो र अहिले पनि उसले त्यो वक्तव्य जारी गर्यो। सम्भवतः साउदीले के देखेको हुनसक्छ भने 1979 को जो इस्लामिक क्रान्ति भयो इरानमा, किनभने रेजा शाह पल्लवी अमेरिका कठपुतली नै थिए, भनेपछि त्यत्रो अमेरिकनहरू पछाडि भएको, अमेरिका जस्तो शक्तिशाली राष्ट्र पछाडि रहेको अवस्थामा सायद रेजा शाह पल्लवीलाई देश छोडेर भाग्नु पर्ला भन्ने परिकल्पना कुनै पनि इस्लामिक राष्ट्रका राजाहरूले गरेका थिएनन् होला होइन। पर त्यो परिस्थिति त भोलि के भन्दा साउदीमा पनि सिर्जना हुन सक्छ होइन। अब निर्णायक अवस्थामा इरानको पक्षमा उभिएन भने त्यो स्थिति त भोलि कतारको अमीरलाई पनि हुनसक्छ, साउदीको लागि पनि हुनसक्छ, यमनको लागि पनि हुनसक्छ, दुबईको लागि पनि हुनसक्छ। त्यसले गर्दा इस्लामिक कन्ट्री, इस्लामिक देशहरूलाई पनि यसले जस्तो यो ध्रुवीकरण भयो नि ठ्याक्क चीन, रुस र इरानको, मैले यहाँनिर भन्न खोजेको जस्तो यसको प्रभाव सबभन्दा ठुलो प्रभाव इस्लामिक तपाईँको जुन के भन्दा देशहरूमा पर्ने देखिन्छ, जुन इस्लामिक देशहरूका सुन्नी शासकहरू अमेरिकासँग नजिक रहेका छन्। किनभने यो त अब जो हिजो भएको यो सम्झौता इरान, चीन र जो रुसबीच भयो, यो सम्झौता भनेको त जस्तो इरानमाथिको आक्रमणलाई चीन र रुसले आफ्नो आक्रमणको रूपमा लिने किसिमको सम्झौता हो यो होइन। भनिसकेपछि त अब इरानलाई यदि तपाईँको त्यहाँका सुन्नी शासक राष्ट्रहरूले इरानको विरुद्ध उनीहरू अमेरिकाको पक्षमा उभिए भने उनीहरूले इरानको मात्रै अब तपाईँको के भन्दा इरानसँग मात्र उनीहरूको चाहिँ के भन्दा टकराव हुने भयो, त्यो रुस र चीनसँगको पनि टकराव हुने भयो। र फेरि चिनियाहरूको लगानी त्यही किसिमले छ, सिरियामा त्यत्तिकै लगानी छ चिनियाहरूको, साउदीमा त्यत्तिकै लगानी छ, यमनमा त्यत्तिकै लगानी छ, हेर्नुहोस् होइन। भनिसकेपछि मैले भने नि यो हिजो भएको सम्झौताको सबभन्दा ठुलो प्रभाव चाहिँ कहाँनिर पर्छ भन्दा त्यो इस्लामिक देशहरूमा पर्छ, जहाँ अमेरिका डबल खेलेको थियो होइन। यो हामीले हेर्दा अहिलेको तत्कालको जो इरान र अमेरिकाको अब युद्धको सन्दर्भलाई लिएर मात्रै हामीले चाहिँ यसलाई चाहिँ तपाईँको अहिलेको तत्कालीन अवस्थामा यो जोड र कोणबाट तपाईँको चाहिँ के भन्दा यसको व्याख्या र विश्लेषण रह्यो। तर यसको तपाईँको अब दीर्घकालीन भनेको सिङ्गो इस्लामिक विश्वमा यसको प्रभाव पर्छ। र अब इस्लामिक तपाईँको विश्व यस्तो भइसकेको छ कि उसले वैश्विक रूपमा चीनसँग सम्बन्ध तोड्न सक्ने अवस्थामा कोही पनि छैन। न साउदी अरब छ, न पाकिस्तान छ, न होइन। अब अहिले अफगानिस्तानमा पनि के भन्दा चीन चाहिँ पछिल्लो चाहिँ के भन्दा प्रवेश गरेको छ। जस्तो केही समय पूर्व बीआरआई सम्झौता अफगानिस्तान, पाकिस्तान र चीनका विदेश मन्त्री बीच हस्ताक्षर भएर अगाडि बढेको छ होइन। भनिसकेपछि अब यहाँनिर तपाईँको चाहिँ हेर्ने हो भने इस्लामिक राष्ट्रहरू जो छन् उनीहरू वैश्विक रूपमा चीनसँग अलग हुन सक्ने अवस्था छैन। त्यसको निमित्त त पाकिस्तान नै तपाईँको सबैभन्दा ठुलो उदाहरण छ होइन। आखिर तपाईँको के भन्दा नवाज शरीफलाई चीनसँग बढी सम्बन्ध विस्तार गर्दाको कारण उनलाई अदालत प्रयोग गर्यो र इमरान खान उनीहरूले नै ल्याएका हुन्, क्रिकेट खेलाडी जस्तो यहाँ अहिले बालेन शाहलाई उनीहरूले घुमाइरहेछन् सेलिब्रिटीको रूपमा, जस्तो इमरान खानलाई पनि उनीहरूले सेलिब्रिटीको रूपमा ल्याए। किनभने सेलिब्रिटी तपाईँको जुन पोलिटिक्स पछिल्लो त पाकिस्तानमा चाहिँ तपाईँको चाहिँ आएन, किनभने इमरान खान त सेलिब्रिटी, अब उनी एउटा क्रिकेट खेलाडी भए, त्यसबाट तपाईँको चाहिँ स्थापित भएका भए, त्यसरी उनलाई ल्याइएको होइन। यहाँ हामीले के भन्छ जेलेन्स्की मात्र हेरेका हुन्छ, सेलिब्रिटी पोलिटिक्स पाकिस्तानमा चाहिँ के भन्दा सफल भइसक्यो हो। तर इमरान खान पनि त उनीहरूको इन्ट्रेस्टमा जान त सकेनन् नि त। जुन किसिमले त्यहाँ तपाईँको चाहिँ नवाज शरीफलाई अदालतबाट मुद्दा भ्रष्टाचारको उसमा मुद्दा लड्न नपाउने निर्णय गराएर त्यसलाई रोकेर जो इमरान खानलाई ल्याइयो, सेलिब्रिटीले उनलाई सेलिब्रिटी मोडलबाट ल्याइयो, जस्तो यहाँ अहिले बालेन शाहलाई दौडाए जस्तो। अन्त त तपाईँको के भन्दा इमरान खान पनि त जान सकेन, किन त्यो संरचना यसरी बनाइसकेको छ कि वैश्विक संरचना त्यो क्रस गर्न सक्ने जस्तो अवस्थामै छैन है। जस्तो चिनियाहरूको त्यो छ, जस्तो चिनियाहरूको इरानदेखि लिएर अब तपाईँको सिरियादेखि लिएर मध्यपूर्वका देशहरूमा लगानी, साउदीदेखि लिएर लगानी त्यो किसिमले छ। भनेपछि अब इरान, रुस र अमेरिकाले जो हिजो सम्झौता गरे अनि एक देशमाथिको आक्रमण भनेको यो तिनवटा देश जो इरान, रुस र चीन छन्, यो कुनै पनि देशमाथिको आक्रमण भनेको अर्को देशमाथिको पनि आक्रमण हो। जस्तो चीनमाथि आक्रमण गर्यो भने त्यो इरान र रुसको पनि आक्रमण हो, रुसमाथिको आक्रमण इरान र चीनमाथिको पनि आक्रमण हो, इरानमाथिको आक्रमण चीन र रुसमाथिको पनि आक्रमण हो। भनेपछि त उनीहरू त एकै ठाउँ आए होइन। अब यसले मध्यपूर्वका जो दोहोरो भूमिका खेल्ने के, जस्तो भारतको मोदी जस्तो, यहाँ सबभन्दा सङ्कट चाहिँ नि यो पङ्क्तिले आयो, जस्तो टर्कीको एर्दोगान होइन, जस्तो कतारको अमिर होइन, जस्तो यमन होइन, दुबई त के भन्दा वेस्टर्नहरूको एउटा सेन्टरै हो होइन, पश्चिमाहरूको अब एउटा केन्द्रकै रूपमा के भन्दा दुबईलाई चाहिँ मानिन्छ। भनेपछि अब उनीहरूको सङ्कट किनभने सबभन्दा अब त्यहाँ लगानी धेरै के छ भन्दाखेरि चिनियाहरूको लगानी छ वैश्विक रूपमा। अब त्यो चिनियाहरूलाई क्रस गरेर जस्तो ठ्याक्कै उनीहरू अमेरिकी किताबमा मात्र उभिन पनि सक्दैनन्, जस्तो पाकिस्तानको जस्तै हो होइन। अन्त त पाकिस्तानमा शाहबाज शरीफ आयो अहिले, अब उनी पनि त तोडेर जान त सकेनन् नि।
इस्लामिक कन्ट्रीहरूको अवस्था यही छ, साउदीको अवस्था पनि यही छ, कतारको अवस्था पनि यही छ, दुबईको अवस्था पनि यही छ, हैन। तपाईँ चाहिँ के भन्दा इरानदेखि लिएर इस्लामिक कन्ट्रीहरूको, इस्लामिक विश्वको अवस्था यो छ। भनेपछि यो ध्रुवीकरणले अमेरिकनहरूलाई करिब करिब इस्लामिक विश्वबाट, होइन यो यतिमा मात्र सीमित छैन, यो अहिलेको इरानको घटनाको सन्दर्भमा मात्र सीमित छैन, होइन, यो इस्लामिक विश्वबाट दीर्घकालीन रूपमा अमेरिकनहरूलाई होइन के भन्दा बाहिर आउने उद्देश्य अन्तर्गतको यो गठबन्धन पनि हो, यो हिजो निर्माण भएको गठबन्धन, होइन। त्यसले यो सामान्य चाहिँ होइन है। त्यसले जुन रूपमा पश्चिमी मिडियाकै अर्थात् पश्चिमा प्रोपागन्डालाई नै विशेष गरेर अगाडि ल्याउनेहरूले जो भनेका थिए, किनभने चीन, रुस र इरानले छुट्टा छुट्टै रूप, चीन, रुस र अमेरिकाले अब यो बदलिँदो अहिलेको विश्व भूराजनीतिमा उनीहरूले आआफ्नो होइन आआफ्नो केन्द्रबाट उनीहरूले यो संसारलाई बाँड्दैछन् भन्ने खालको म्यासेज जो यो वासिङटनबाट सम्प्रेषण भएको थियो र त्यस किसिमले विचारहरू सम्प्रेषण गरिएका थिए, त्यसलाई हिजोको सम्झौताले पूर्ण रूपमा खारेज गरेको छ। र अब यदि युद्ध भयो भने यो प्रश्न छ, हिजोको सम्झौताले अर्को के पनि छ भने अब यदि इरानमाथि अमेरिकाले आक्रमण गर्यो भने स्वाभाविक रूपमा इरानको तर्फबाट रुस र चीन पनि प्रत्यक्ष रूपमा लड्नेछ, हैन। अब अप्रत्यक्ष रूपमा अथवा अघोषित रूपमा त्यो खालको सम्बन्ध त थियो, हैन, त्यो वैश्विक सम्बन्ध थियो अथवा सुरक्षा रणनीतिक साझेदारी सम्बन्ध थियो हिजो। तर हिजोको सम्झौताले यदि अमेरिकनहरूले के भन्दा इरानमाथि धावा बोले, अर्थात् अब इजरायलले इरानमाथि धावा बोल्यो भने त्यसमा चीन र रुस पनि स्वाभाविक रूपमा सामेल हुनेछ, घोषित रूपमा सामेल हुनेछ, हैन। त्यसले यो सम्झौतालाई यो जोड र कोणबाट तपाईँको चाहिँ हेर्न जरुरी छ र यो दीर्घकालीन रूपमा आएको छ। जस्तो यसको चौथो बुँदा छ, अब आर्थिक उसलाई समेटेको छ। जस्तो ल्याटिन अमेरिकामा भेनेजुएला र मध्यपूर्वमा इरान, जसलाई पश्चिमले पूर्ण रूपमा प्रतिबन्ध लगाउँदा पनि उनीहरू डलर बिना पनि संसार चल्न सक्छ भन्ने म्यासेज विश्वलाई दिएका देश हुन्, होइन। किनभने अमेरिका बिना पनि संसार चल्छ भन्ने सन्देश, विश्व चल्न सक्छ भन्ने उनीहरूले चाहिँ के भन्दा उनीहरूले कार्यान्वयन गरेरै त्यो देखाए। जस्तो इरानले त त्यो कार्यान्वयन गरेर देखाए नि, अनि पश्चिमले प्रतिबन्ध लगाउँदा पनि अब इरानले त के भन्दा आफ्नो शक्ति, उसले शक्ति मात्र विस्तार गरेन, उसले ऊ पश्चिम एसियासम्म उसले आफ्नो प्रभावलाई बढायो र अमेरिका बिना पनि संसार चल्छ भन्ने सन्देश पनि उसले विश्वव्यापी रूपमा दियो। जस्तै यो भेनेजुएलाले पनि दिएको। त्यसकारण निकोलस मादुरोमाथि अथवा आयतल्ला खामेनीमाथि यो बढी के भन्दा ट्रम्प केन्द्रित हुनुको कारण के भन्दा यिनीहरूले डलर विस्थापित गराइदिँदैछन् क्या, सबभन्दा ठुलो चाहिँ चिन्ता चाहिँ उनको त्यो हो। त्यसैले यो हिजो भएको चौथो जो बुँदामा छ, उनीहरूले त्यो वैश्विक इन्ट्रेस्टलाई त्यहाँनिर जोडेका छन्, हैन। त्यो भनेको अमेरिका बिना पनि संसार चल्न सक्छ भन्ने कुरा हो। र त्यसले त्यो हिजोको सम्झौता योभन्दा अगाडिका सम्बन्धहरूभन्दा फरक चाहिँ यो हो। किनभने अब यो ध्रुवीकरणमा यो तिनवटा देशहरू के भन्दा एक ठाउँमा आए र यो त्यति बेला तपाईँको चाहिँ यो बनेको छ जति बेला अब अमेरिकनहरूले इरानमा आक्रमण गर्ने ट्रम्पले अब त्यस खालको अभिव्यक्ति उनले चाहिँ दिइरहेका छन्। अब पहिलो त अब त्यहाँ के भन्दा उनीहरूले सत्ता पलट गर्न सकिन्छ कि भनेर मोसाद र सिआइएले घुसपेट गरेर उनीहरूले आन्दोलन चर्काउने प्रयत्न गरे। अब त्यो आन्दोलनलाई संसारभरका विशेष त पश्चिमी विचारधारासँग नजिक रहेकाहरूले निकै बढाइ चढाइ व्याख्या गरे, होइन। अब नेपालमा दरबार हत्याकाण्डसँग जोडिएका, विशेष त राजा वीरेन्द्रको हत्यासँग जोडिएका कथित राजावादी भन्ने केही पात्रहरूले त त्यसलाई पात्रको नामै लिँदाखेरि जस्तो अभियानमा लाग्नुभएका स्वागत नेपाल, जस्तो नेपाली कङ्ग्रेसका पुराना नेता तपाईँको के भन्दा देवेन्द्र नेपाली, त्यस्तै अभियानमै लाग्नुभएका रमा सिंह, होइन, जस्तो यस खालका विशेष त नेपालको राणा केन्द्रसँग जोडिएकाहरू, होइन, र जङ्गी अड्डाको पनि त पश्चिमा केन्द्रसँग जोडिएकाहरू, जङ्गी अड्डाको पनि पश्चिमा केन्द्र, मैले यो भनिरहेको छु, जङ्गी अड्डालाई एउटै रूपमा चाहिँ नल्याउँ, पश्चिमा केन्द्रसँग जोडिएकाहरूले जुन रूपमा यो पछिल्लो प्रचारात्मक अभियान विशेष त आरएसएससँग जोडिएकाहरूले, होइन, दक्षिणका काला अङ्ग्रेजहरूले जो प्रचारात्मक अभियान लैजान खोजेका थिए, जस्तो आरपी सिंह मार्काहरू, होइन, जो यहाँ चीन विरुद्ध धार्मिक कलरमा यहाँ राजा र धर्मको मुकुण्डो लगाएर खेल्ने प्रयत्न अन्तर्गत जो भारतीय जासुसी संस्था रले क्रियाशील गराइरहेको छ र दरबार वरिपरिको पनि राणा केन्द्र जसले राजा वीरेन्द्रको हत्या गर्यो र मुलुकलाई गणतन्त्रको वातावरणसम्म सिर्जना गर्यो, त्यो तत्त्वले र त्यो वरिपरिको मेसिनरीले यस प्रकारका पात्रहरूलाई जो यहाँ क्रियाशील गराइरहेको छ। अब यस किसिमको विश्व ध्रुवीकरण हुँदै जाँदा नेपालको सन्दर्भमा हेर्दा हामीले दक्षिणबाटै हेरिन्छ, किनभने यहाँ जति पनि हुरी हुन्डरीहरू राजनीतिक परिवर्तन भएका छन् त्यो दक्षिण मार्फत भएको छ। त्यसले संसारको विश्व राजनीतिमा संसारको सबभन्दा निकृष्ट जातिको रूपमा लिइन्छ इन्डियालाई अहिलेको उसमा त्यो हिटलरले भनेको जस्तो, तथापि दक्षिण एसियामा उसको प्रभाव छ। अब दक्षिण एसियामा अमेरिकनहरू भारत मार्फत नै क्रियाशील रहेका छन्, जस्तो नेपालको दरबार हत्याकाण्डदेखि लिएर होइन धेरै घटनाहरूमा, जस्तो लिट्टे मुभमेन्टदेखि लिएर यहाँको स्वतन्त्र तिब्बत गतिविधिदेखि लिएर त्यो त भारत मार्फतै अमेरिकनहरू क्रियाशील हुन्। यसले यो ध्रुवीकरणले यसमाथि पनि के भन्दा प्रभाव पार्छ, किनभने इरान एउटा भारतको महत्त्वपूर्ण, इरान र रुस भारतका महत्त्वपूर्ण वैश्विक पार्टनरसिप भएका देशहरू र सुरक्षात्मक रूपमा पनि भारत रुससँग जोडिन्छ, अनि यस अर्थमा पनि यसको प्रभाव पर्छ नै, होइन। त्यसले र यो किसिमको ध्रुवीकरणको प्रभाव मैले भने नेपालको दरबार हत्याकाण्ड सानो होइन कि यो बसर अल असद, शेख हसिना वाजिद, होइन, जस्तो निकोलस मादुरोको भन्दा पनि ठुलो घटना हो र त्यो घटनासँग जोडिएर छदम जोडिएकाहरू जो छदम रूपमा यहाँ खेल्न खोजेका छन् त्यो विशेष त आरएसएस मिसन मार्फत त्यसलाई पनि यस किसिमको ध्रुवीकरणको प्रभाव त्यो सम्बन्धित देशहरूमा पनि पर्ने हुनाले नेपालमा पनि के भन्दा यस खालका छदमहरूको चलखेल धेरै लामो समयसम्म जान सक्ने चाहिँ देखिँदैन। त्यसैले हामीले यसलाई बुझ्दा हाम्रो कोणबाट यो जोड र हामीले हाम्रो कोणबाट हेर्दाखेरि यसरी पनि के भन्दा बुझ्नुपर्ने हुन्छ। त्यसैले नेपालमा के भन्दा जस्तो टाढाको अमेरिकाको जति इन्ट्रेस्ट छ, टाढाको रसियनहरूको पनि त्यति नै के भन्दा नेपालमा चाहिँ इन्ट्रेस्ट छ। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। र नेपालको सन्दर्भमा फेरि अब के भन्दा के छ भने चीन र भारतको बिचमा महत्त्वपूर्ण भूमिका रसियनहरूले नै निभाउन सक्छन्, होइन, उनीहरूले नै निभाउन सक्छन्। र किनभने रसियनहरूको इन्ट्रेस्ट के छ भन्दा उनीहरूको भारतसँगको जो वैश्विक सम्बन्ध छ त्यसले पनि जस्तो रुसको इन्ट्रेस्ट नेपालमा हुनु स्वाभाविक हो। जस्तो अमेरिकनको इन्ट्रेस्ट पनि भारत र चीन लक्षित इन्ट्रेस्ट हो, जस्तो नेपालमा अरू कुरा होइन, रुसको इन्ट्रेस्ट पनि त्यही हो। वैश्विक रूपमा रुस के भन्दा भारतसँग जोडिन्छ। त्यसले गर्दा यहाँ पश्चिमा कित्ताबाट धेरै खेल्न खोज्नेहरूको एकछिनलाई तपाईँको चाहिँ नि चहकिलो बत्ती जस्तो त्यो देखिए पनि त्यो धेरै लामो समयसम्म जान सक्ने चाहिँ देखिँदैन, होइन। त्यसले हामीले यसलाई हाम्रो सन्दर्भमा बुझ्दाखेरि यो जोड र कोणबाट पनि बुझ्न जरुरी छ। धन्यवाद।